हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। नमस्कार, म तुलसी भारद्वाज निरौला। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2082 साल बैशाख महिनाको 5 गते शुक्रबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2025 अप्रिल महिनाको 18 तारिक बैशाख कृष्ण पञ्चमी तिथि पर्दैछ। नेपाल सम्बत 1145 चौला गा पञ्चमी, ज्येष्ठा नक्षत्र, तैतिल करण, परिधि योग र वृश्चिक राशिमा चन्द्रमा। ज्येष्ठा नक्षत्रलाई जन्मकालिक समयका आधारमा केही दोषयुक्त मानिन्छ। शास्त्रमा कुन समयमा जन्मनुलाई दोष र कुन समयमा जन्मनुलाई गुण भनेर बताइएको छ, यसका बारेमा बृहत पाराशर होरा शास्त्र नाम गरिएको एक विशेष शास्त्र रहेको छ। यो शास्त्रमा 86औं अध्यायमा एउटा अशुभ जन्म कथनाध्याय भन्ने छ। त्यसमा चाहिँ विभिन्न समयमा जन्मनुलाई दोषयुक्त मान्दछ, त्यो दोषको शान्ति गर्नुपर्छ भनेर शास्त्रले बताएको छ। र यो शास्त्रले बताएको दोषको शान्तिका बारेमा नेपालीमा हामीले भेट्न सक्छौँ। धर्म सिन्धु सार नाम गरेको एक विशेष पुस्तक रहेको छ। त्यो पुस्तकमा कसरी शान्ति गर्नुपर्छ नेपालीमा लेखिएको छ। त्यो कुरा आफैले बुझेर राम्रो तरिकाले स्वस्ति शान्ति गर्नु राम्रो रहन्छ। तैतिलकरण, परिधि योग र वृश्चिक राशिमा चन्द्रमा। वृश्चिक राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृश्चिक नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि वृश्चिक नै रहन्छ। हामी अहिले यो राशिफल तयार गर्ने क्रममा नेपालको पूर्वी भूभाग मोरङ आइपुगेका छौँ। यहीँबाट यो राशिफल तयार गर्दैछौँ। हामी यात्राका क्रममा अब केही दिन पछाडि पूर्व आसाम, गुवाहाटी, परशुराम, कामाक्षधामको यात्रा तय गर्दैछौँ। यही क्रममा हामीले यहाँबाट तयारी गऱ्यौँ र आज जन्मने शिशुलाई हामी यहीँबाट हेर्दैछौँ। यस किसिमको चिना बन्छ। यो चिनामा सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर हामीले अहिले पछिल्लो समयमा 3 किसिमको चिना बनाउने गरेका छौँ, जसमा अहिले देखाउँदै गरेका चिना यो सामान्य चिना हो। जन्मकालिक समयका आधारमा जुन राशि हुन्छ त्यही राशिबाट बोलाउने नाम, चिनाको नाम राखिदिनु भयो भने विशेष राम्रो रहन्छ। यो चिनाभन्दा विशेष चिना लामो न लामो हुन्छ, जसमा तपाईँको कहिले कुन दशा चल्छ, कुन समयमा कुन दशा चल्छ, त्यसको के गुण हुन्छ, के दोष हुन्छ, सबै कुरा उल्लेख गरिएको हुन्छ र संस्कृतमा श्लोक, नेपालीमा अर्थसहित हामीले दिने गरेका छौँ। र सँगसँगै आजभन्दा 20 वर्ष पछाडि, 30 वर्ष पछाडि, 40 वर्ष पछाडि ग्रहले के भन्छ, के गुण हुन्छ, के दोष हुन्छ, यो सबै कुरा शास्त्र प्रमाण सहित हामी लेखेर दिने गरेका छौँ। अहिले हामी 90-95 पेजमा पुगेका छौँ बृहत्तर चिना। अब केही समय पछाडि हामी 108 पेजभन्दा बढी एउटा पुस्तिका, तपाईँलाई चिनाको पुस्तिका दिने जमर्को गर्दैछौँ बृहत्तर चिनामा। त्यसमा सम्पूर्ण गुण, दोष, उपाय, पेसा, शुभ अशुभ, चक्रहरू, घात चक्रहरू, यिनका बारेमा हामी उल्लेख गरेर दिनेछौँ। यो हाम्रो चिना बनाउने प्रक्रिया जारी रहेको छ। अब हामी कुराकानीमा जोडिन्छौँ। कुण्डली विश्लेषण अन्तर्गतमा हामीले विगतमा केही समयदेखि बारका आधारमा त्यो ग्रहको बलवत्ता र कमजोरीको अवस्थामा व्यक्तिको स्वभावसँग जोडेर कुराहरू जोड्दैछौँ। जस्तो शुक्र ग्रह, मूलतः शुक्रबारको दिनमा शुक्र ग्रहका बारेमा केही केही कुराकानी जोड्छौँ। शुक्र ग्रह आफैमा प्रयोगधर्मी ग्रह हो, नयाँ प्रयोग गर्न मन पराउने ग्रह हो। तर तपाईँ हाम्रो कुण्डलीमा शुक्र ग्रह बलवान भयो भने नयाँ नयाँ प्रयोग गर्न मन लाग्छ, तर शुक्र ग्रह बलवान भएन, कमजोर भयो भने प्रयोग गर्न मन लाग्दैन, हुँदैन होला, बिग्रन्छ होला, यो नयाँ तरिकाको नगरौँ, पुरानै ठिक छ हुन्छ नि, यस किसिमका सोचहरू रहन्छन्। सोच्ने ढङ्ग हुन्छ नि, होइन पुरानो चाहिँ नगरौँ, यो नयाँ चाहिँ गरौँ न, नयाँ तरिकाले गर्दा के चाहिँ हुँदो रहेछ हेरौँ न, आए आँप गए झटारो भन्ने हुन्छ। फेरि शुक्र ग्रह बलवान भयो भने, कमजोर भयो भने होइन, त्यसरी किन जोखिम मोल्नु, जोखिम मोलेर के हुन्छ र, आखिरी सबैले गरेका छन् भनेर पुरानै ढङ्गमा अगाडि बढ्ने जीवनयापन होस्, दिनचर्या होस्, काम कारवाही होस्, व्यापार व्यवसाय होस्, जे होस्, त्यो शुक्र ग्रहको बलवत्ता र कमजोरीपनले गर्दाखेरि यस किसिमको सोच दिने गर्दछ। अब अन्य ग्रहका अवस्थाका आधारमा त्यो व्यक्तिलाई त्यो विषयमा सफलता प्राप्त हुन्छ वा हुँदैन भन्ने कुरा अर्कै कुरा हो, दशा ग्रह कस्तो चल्दैछन् त्यो अर्कै कुरा हो, तर काम गर्ने ढङ्ग शैली नयाँ प्रयोग गर्ने वा नगर्ने भन्ने कुराको लेखाजोखा चाहिँ शुक्र ग्रहले गर्दछन्। हामी दिनैपछि यस किसिमका कुराहरू जोड्ने प्रयास गरिरहेका छौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आर्थिक क्रियाकलापमा राम्रै फाइदा उठ्न सक्छ। बौद्धिक क्षेत्रमा राम्रो उपलब्धि प्राप्त हुनेछ। बोलीको भरमा काम सम्पादन हुन सक्छ। राम्रै आम्दानी हुने रोजगारीको अवसर पनि मिल्न सक्छ भने बेसुरमा अरूलाई दिएको वचनले अप्ठ्यारोमा पार्न सक्छ। पढाइ लेखाइमा प्रगति गर्न नसकिने र व्यापारमा समेत सोचेको फाइदा नउठ्ने हो कि भन्ने संकेत गर्दैछ दिउँसो पख। यो कुरा विचार गर्नुहोला। नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला।
वृष राशि,
वृष राशिका लागि गरेका कामबाट धेरैलाई फाइदा पुग्नेछ। सहयोगीहरूले काममा साथ दिनेछन्। व्यक्तित्व निखार्दै नयाँ काम गर्ने अवसर प्राप्त हुनेछ। व्यापारमा मनज्ञ फाइदा हुनेछ भने आँटेका काम तत्काल सम्पादन हुनेछन्। पछिसम्म लाभ हुने काममा लगानी गर्ने अवसर प्राप्त हुनेछ। विभिन्न सहयोग र उपहार पाइनेछ भने भौतिक साधन जुट्नाले आय आर्जन पनि राम्रै हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। पहिलेका कमी कमजोरी सुधार्दै फाइदा उठाउने समय छ भने अनावश्यक भ्रमण हुन सक्छ। स्वास्थ्यगत समस्याले पनि सताउने देखिन्छ। उपचारमा खर्च हुने योग छ भने मेहनत गर्दा राम्रै प्रतिफल प्राप्त हुने समय छ। सहयोगीहरूले काममा उत्साह जगाउनेछन् भने रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने अवसर जुट्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ। परिवारजनबाट टाढिनु पर्ला। आफ्नै कमजोरीले विवादमा परिनेछ। सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्। सचेत रहनुहोला। व्यावसायिक काममा खर्च बढ्नेछ। उद्योग र व्यापारमा फाइदा हुनेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिएला।
सिंह राशि,
सिंह राशिका लागि रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। पहिलेको सफलताले थप हौसला जगाउनेछ। विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। विगतका समस्या बल्झिन सक्छन्। सानातिना काम र घरेलु समस्या देखा पर्ला। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। पुरुषार्थद्वारा अधिकार स्थापित गर्न सकिनेछ भने प्रतिस्पर्धामा पनि विजयी भइनेछ।
कन्या राशि,
कन्या राशिका लागि लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। भौतिक साधन समेत जुट्नेछ। कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। समयमा चिताएको काम सम्पादन नहुन सक्छ। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। मेहनत अनुसार फाइदा कमै होला।
तुला राशि,
तुला राशिका लागि कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिनेछ, तर पनि मेहनत गर्दा प्रशस्त धन आर्जन हुने समय छ। रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ। कामको चापबाट पनि फुर्सद पाइनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। मनमा डर लागे पनि विभिन्न अवसरले पछ्याउनेछन् भने बोलीको प्रभाव पनि बढ्नेछ। ठिक समयमा सही निर्णय लिन सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि दिगो योजना प्रारम्भ हुन सक्छ। साझेदारीमा फाइदा हुनेछ। आम्दानी तथा आय आर्जनका स्रोत समेत फेला पर्नेछन्। अरूका काममा समय बित्न सक्छ। उपलब्धि प्राप्त गर्न निकै मेहनत गर्नुपर्नेछ। दिउँसोतिर काम पूरा नहुनाले मन खिन्न रहनेछ। आफन्त तथा नजिकका साथीभाइ टाढिन पनि सक्छन्। अरूको फाइदाका लागि उपयोग भइनेछ भने परिस्थिति आफ्ना लागि अलि प्रतिकूल रहनेछ बेलुकी पख।
धनु राशि,
धनुराशिका लागि समयमा होस नपुग्नाले काम रोकिन सक्छ। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। प्रयत्न गर्दा मौकाको फाइदा उठाउन नसकिएला कि भन्ने संकेत गर्दै यो कुरा विचार गर्नुहोला। सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला। दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमता बढ्नेछ। विशेष सभा समारोहमा भाग लिने मौका प्राप्त हुनेछ।
मकर राशि,
मकर राशिका लागि नयाँ कामको प्रस्ताव आउने छ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धन आर्जन हुनेछ। व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। रुचिका विषयमा लगानी बढाउने समय छ। व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रै फाइदा हुनेछ। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। अतिथिका रूपमा सम्मान समेत पाइएला।
कुम्भ राशि,
कुम्भ राशिका लागि रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। परिवारजनको साथले काममा उत्साह जगाउनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ भने दाम्पत्य जीवन सुखमय बन्नेछ। श्रद्धा र परोपकारमा मन जानेछ। स्वास्थ्यमा भने कमजोरी अनुभव हुनेछ। सानातिना काममा अल्झनु पर्दा मुख्य काममा अवरोध हुन सक्छ, विचार पुर्याउनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि प्रयत्न गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउनेछ। अस्वस्थताले काममा ढिला सुस्ती हुन सक्छ अनि सँगसँगै अस्वस्थताकै बावजुद कामको दायित्व बढ्नेछ। सानातिना काममा महत्वपूर्ण समय बित्न सक्छ। त्यही अस्वस्थताका कारणले गर्दा चिन्ता र काममा ढिला सुस्ती पनि हुन सक्छ। अप्रिय समाचारले दुखी बनाउला, यो कुरा पनि विचार गर्नुहोला। यात्राको पनि समय रहेको छ। अब हामी सुरुवात गर्छौँ 2082 सालको बैशाख महिनाको 5 गते शुक्रबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने वा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौँ। अभिजित मुहूर्त, राम्रो समय, हरेक काममा जित सफलता भन्ने अर्थमा बिहानको 11 बजेर 38 मिनटदेखि मध्याह्न 12 बजेर 29 मिनटसम्म रहन्छन्। र ब्रह्म मुहूर्त विशेष राम्रो समय, ब्रह्माण्डीय शक्ति कस्मिक एनर्जी प्राप्त गर्नका लागि बिहानको 4 बजेर 11 मिनटदेखि 4 बजेर 50 मिनटसम्म रहन्छन्। विशेष राम्रो समय। तपाईले बिहानै आफ्नो कुनै खाता पाता कागजपत्र केही छ भने आफूले पूजा गर्ने, मन्दिर होला, मस्जिद होला, चैत्य होला, गुम्बा होला, चर्च होला अथवा जे होला, जे सम्झिनुहुन्छ तपाईँ भगवान कृपा गर्नुहुन्छ भनेर यसो सम्झेर, हे भगवान हे कृपा गर्नुहोस्, हे अल्लाह कृपा गर्नुहोस्, म आज यस्तो यस्तो काम गर्दैछु, मलाई सफलता प्राप्त होस् भनेर भन्नुभयो भने ब्रह्माण्डीय शक्ति ब्रह्म मुहूर्तमा तपाईसँग सिधा सिधी आउँछ, कुनै बाधा व्यवधान रहित ढङ्गमा आउँछ र तपाईँको काम सफल हुन्छ। यसरी बताइन्छ भने आज बाधाजन्य समय चाहिँ राहुकाल रहन्छन्। नराम्रो समय, बार्नुपर्ने समय, ठुलो काम नयाँ कामका लागि बिहानको 10 बजेर 27 मिनटदेखि मध्याह्न 12 बजेर 4 मिनटसम्म रहन्छन्। यसो भएका कारणले गर्दा आज तपाईले राहुकाल कटाएर मात्रै अभिजित मुहूर्त मान्दा राम्रो हुन्छ। 12 बजेर 4 मिनटभन्दा पछि 12 बजेर 29 मिनटसम्म, त्यसको पनि मध्यमान मान्नुभयो भने नेपालभरि जोड घटाउ केही गर्नु पर्दैन। हामीले बताउने समयहरू नेपालका आधिकारिक समयहरू रहन्छन्। तपाईँ बसेको ठाउँबाट यसको मध्यमान मान्नुभयो भने केही गर्नु पर्दैन। तर टाढा हुनुहुन्छ, देशमा होइन विदेशमा हुनुहुन्छ, त्यहाँबाट केही नयाँ काम विशेष काम गर्नुपर्छ भने योग्य ज्योतिष गुरुको सरसल्लाहमा काम गर्नुभयो भने विशेष राम्रो रहन्छ। किनभने साइत हेराएर कुनै काम गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। यमघण्टकाल खराब समय चाहिँ दिउँसोको 3 बजेर 16 मिनटदेखि 4 बजेर 53 मिनटसम्म रहन्छन्। गुलिक काल खराब समय बिहानको 7 बजेर 14 मिनटदेखि 8 बजेर 51 मिनटसम्म रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनुहोला। सँगसँगै दैनिक बार बेला रहन्छन्, रातिका बार बेला रहन्छन्, शुभ बार बेला अशुभ बार बेला रहन्छन्। यी कुरा विचार गरेर काममा अगाडि बढ्न सक्नुभयो भने राम्रो हुन्छ भने दैनिक साइतहरू रहन्छन्, कुन कुन काम गर्नका लागि के के साइत जुरेको छ यो कुरा विचार गर्न सक्नुहुन्छ। र दैनिक होरा रहन्छन्, रातिका होरा रहन्छन्, कुन होरा कस्तो प्रकृतिको काम गर्नका लागि राम्रो रहन्छ त्यो कुरा पनि तपाईले विचार गरेर काममा अगाडि बढ्न सक्नुहुन्छ। यस किसिमको कुराकानी रहेको छ भने दैनिक रूपमा कुन दिशामा तपाईँ यात्रा गर्दै हुनुहुन्छ त्यो दिशामा बार शूल, घात शूल, नक्षत्र शूल, दुर्घटना शूल हुन्छ। यो कुरा विचार गरेर मात्रै यात्रा गर्नुभयो भने राम्रो हुन्छ भने हामीले दैनिक यात्रा गर्ने दिशा, दैनिक यात्रा गर्दा खानेकुरा दोहद बताउने गरेका छौँ। त्यो विचार गरेर अनि यात्रा गर्नुभयो भने राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने यसले तपाईको मनोबल बढ्छ। साथै दुध वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभएमा सृजनशील दिमाग बन्छ, दिमागले सही निर्णय गर्छ, दुर्घटनाबाट जोगिन सक्नुहुन्छ। यसरी बताउँछ भने अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। त्यो दिशापट्टि केही बेर जानु अनि यात्रामा जान सके राम्रो रहन्छ। र साहित्य जुरेका कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, कृषि काम, कुनै सामग्रीहरू किनबेच गर्ने, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको जस्ता कामहरू राम्रो साहित्य जुरेका फलिफापपूर्ण रहनेछन्। अब हामी जोडिन्छौँ चिकित्सा क्षेत्र, चिकित्सा पेसा। डाक्टर पढ्न चाहनुहुन्छ तपाईँ यदि भने मंगल ग्रह विशेष रूपमा बलवान हुनै पर्छ कुण्डलीमा र पञ्चम स्थान, पञ्चमेश, भाग्यस्थान, कर्मस्थान, आयस्थानसँग यदि अन्य ग्रहहरू पनि सकारात्मक भएर बलवान रहे भने मात्रै चिकित्सा क्षेत्रमा तपाईले प्रगति, उन्नति, नाम, दाम, इनाम कमाउन सक्नुहुन्छ। अन्यथा पढाइ चाहिँ गरिन्छ, काम गर्न मन लाग्दैन, काम गर्न अर्को के के कुराले बाधा गर्छ। यस अर्थमा मंगल ग्रह सकारात्मक हुनु पर्यो पञ्चम स्थानसँग, पढाइसँग, भाग्यस्थानसँग भाग्य चम्काउनका लागि, कर्मस्थानसँग काम पाउनका लागि, आयस्थानसँग आय बढाउनका लागि, यी विभिन्न कुराकानी रहन्छन्। त्यसमध्येमा पनि यदि तपाईको चिनामा कुण्डलीमा मंगल ग्रह पनि र शुक्र ग्रह पनि सकारात्मक रहेका छन् भने तपाईले विषय छान्दाखेरि, चिकित्सा क्षेत्रको विषय छान्दाखेरि विशेषतः गाइनोकोलोजिस्ट, स्त्री प्रजनन, स्त्री स्वास्थ्य, मेन्स्ट्रुएसन, यो कुरासँग जोडिएर अनि हड्डी, अर्थोपेडिक विषय जोडेर तपाईले केन्द्रीकृत विशेषज्ञता हासिल गर्न सक्नुहुन्छ। यहाँ कुरा के रहेको छ भने शुक्र, शुक्राणु, शुक्र ग्रह, शुक्र कीट, फ्रिग्गा, फ्राइडे, फ्रिग्गा यो यसै भनिएको होइन, रिप्रोडक्सनको देवता गणेश भनेर यो फ्रिग्गाको अर्थ तपाईले हेर्न सक्नुहुन्छ, गुगलमा सर्च गर्न सक्नुहुन्छ। त्यसै फ्राइडे राखिएको होइन, त्यसै शुक्र ग्रह राखिएको होइन, त्यसै शुक्र, शुक्राणु, शुक्रकीट यो सबै कुरा मिलेर आएको होइन, यो एउटा संयोग होइन, यो योजनाबद्ध आएको नाम हो। र यस ढङ्गको चिकित्सा क्षेत्रीय तपाईले अध्ययन गर्नुभयो भने जीवनमा नाम, दाम, इनाम सबै कमाउनुहुन्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। हामीलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ विभोर अधिकारीज्यूले, सुनेर साथ दिँदै हुनुहुन्छ तपाईँले। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।